मेला भर्न पाइने, जात्रा गर्न नपाइने, हाम्रो बिस्का हाम्रो शान हो। बिस्का जात्रा पूजामा सीमित हुने भएपछि स्थानीयले गरे विरोध। बिस्का रोक्न पाइँदैन भन्दै भक्तपुरमा स्थानीयले विरोध प्रदर्शन गरेका छन् भनेर समाचार आएछ। के छ त? अस्तिसम्म यत्रो जुलुस जुलुस चलिरहेछ, पार्टीको कार्यक्रम चाहिँ चलिरहेछ, त्यसलाई चाहिँ केही फरक परेन। सरकार आफैले यो उद्घाटन त्यो उद्घाटन भन्दै भिड जम्मा गरेर उद्घाटन गर्दै भिड बटुल्न भइरहेछ, त्यो चाहिँ ठिक छ। तर जात्रा गर्न चाहिँ नदिने भन्ने किन त? अब यहाँ न्युजमा के लेखेको छ त्यो पढौँ त। भक्तपुरमा मनाइने बिस्का जात्रा पूजा रोक्न पाइँदैन भन्दै स्थानीयले विरोध गरेका छन्। सोमबार साँझ पाँच तले मन्दिरको चोकमा स्थानीय बासिन्दाले विभिन्न नारा लेखिएको प्लेकार्ड बोकेर विरोध गरेका हुन्। उनीहरूले नेवा चाड देशको आर्थिक मेरुदण्ड हो, नेवा एकता जिन्दाबाद, हाम्रो जात्रा हामीलाई प्राणभन्दा प्यारो छ लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। म यसलाई चाहिँ नेवा जात्रा मात्रै भन्दिनँ कि नेपाली जात्रै भन्छु। जुनसुकै नेपालको चाड पर्व होस्, जुन पहिल्यैदेखि नेपालमा मनाउँदै आइएको होस्, त्यो सबै नेपाली चाडपर्व, कुनै नेवारको मात्रै हो भन्नुपर्छ भन्ने छैन। यो त देशसितै जोडिएको छ नि यार। नेपालको कल्चर, नेपाल भन्नाले फुल नेपाल भरिको एउटै कल्चर हुनुपर्छ भन्ने छ र छैन नि। जहाँ मनाइएको छ त्यो ठाउँको त लोकल कल्चर हो नि। अब काठमाडौँ भक्तपुरमा बस्ने नेवार बाहेक अरू बासिन्दाहरूले पनि त यो चाडहरू त यत्रो वर्षदेखि हेर्दै आछन्, देख्दै आछन्, मनाउँदै आछन्, रमाउँदै आछन्। सबैलाई आफ्नोपनको फिल त छ नि त त्यहाँ। त्यसर्थ नेवा चाड मात्रै चाड होला नेवारको, तर नेवारको लागि मात्रै इम्पोर्टेन्ट छ भन्ने कुरा होइन, देशकै लागि इम्पोर्टेन्ट छ कि हरेक चाड। त्यसरी सोचौँ है। पछिल्लो समय भारतमा तीव्र गतिमा कोरोना भाइरस सङ्क्रमण बढ्दै गइरहेको छ। अलि अगाडि युरोपमा बढिरहेको थियो, अलि अगाडि अमेरिकामा बढाएको थियो, अलि अगाडि ब्राजिलमा बढाएको थियो। त्यस्तो कुरा आएर हुन्छ। बोर्डर सेक्युरिटी टाइट गरौँ न। इन्डियामा बढेछ र भन्दैमा नेपालमा जात्रै मनाउन नदिने त नेपालीलाई, त्यो त भएन नि त। भारतमा कोरोना सङ्क्रमण बढ्दा नेपालमा पनि जोखिम बढेको भन्दै आइतबार बसेको जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रीय पदाधिकारीहरूको बैठकले पुजारीलाई मात्र राखेर पूजा गर्ने, रथ तान्ने र लिङ्ग ठडाउने काम नगर्ने, रथ तान्ने र लिङ्ग ठडाउने काम गर्न नगर्ने चाहिँ निर्णय गरेको थियो अरे। पहिला पनि गर्न दिएन, अहिले पनि गर्न दिएन, के के जात्रा गर्न दिएको थिएन नि पहिला पनि। यस्तो नहोस् कि कसैलाई पनि रोक्ने, छेक्ने, हेप्ने, दबाउने काम नहोस्। अहिले यही बेला यो रोक्ने भने, तर यही बेलामा देशकै सरकार चलाइरहेका नेताहरू चाहिँ गएर पुरा ठुल्ठुलो जुलुस यहाँ ऊ चलाइरहेको हुन्छ, चलिरहेको हुन्छ, कसैलाई केही परवाह हुँदैन। स्कुल कलेज सबै चलेकै छ, के त्यो मास्क मेन्टेन छ कि छैन, सोसियल डिस्टेन्सिङ छ कि छैन कसैले चेक गरेको छ? स्कुलले सोसियल डिस्टेन्सिङ गरेर राख्न सक्छ केटीकेटीलाई? कुन स्कुलले चाहिँ आनन्दले पुर्ने सिट दिएर राखेको छ, गाडीमा लिएर जाने आउने गर्छ, कहाँ चाहिँ हेर्छ त्यो, कसैले गरिरहेन कि गरिरहेन कि म्यानेज कसले गरिरहेको छ त्यहाँ? चलेको हाट बजार धरी चलिरहेको छ, त्यहाँ भिडभाड त्यस्तै छ, यता छेउ खाएको छ त्यस्तै छ, उता छेउ छैन र। मान्छेले पुरा के सेनिटाइज गरेर युज गरेर बसेको छ त्यहाँ, सफा छ र, हाइजेनिक बनाएको छ र, जस्तो बनायो भने चलेकै छ। हामी आफै गरेर झ्यामझ्याम, हामी आफै हाट बजार जान्छ, मास्क लगाउँदैनौँ, हाट बजारमा त्यहीँ च्याप्पा हातले चोप्दै चोप्दै दिएको त्यही खान्छौँ, चलेकै छ, कोरोना लागेको छैन। डेरी सेरी जानु पऱ्यो, औषधि पसल जानु पऱ्यो, हस्पिटल गइयो, जहाँसुकै गइरहेको छ, कोरोनाले त खै छोएन त। यो भ्याक्सिन बढाउनु छ भने बढाओस्, पूजा गर्ने, यो चाडपर्व मनाउने मनाउन दिनु पऱ्यो कि सबैले आफ्नो इच्छाले गर्नु दिनु पऱ्यो। मनाउनेले मनाऊ, एकदम ख्याल गरेर सोसियल डिस्टेन्सिङ गरेर के के गरेर मनाउँछ मनाऊ भन्ने, त्यो के गर्छन् भन्ने कुरा त्यहाँ मनाउन जानेमा भर पर्छ। हामी अहिले वहीँ भक्तपुरमा भएको भए हामी पनि त्यहाँ मनाउनेमा जान्थ्यौँ, हामी पनि वहाँ गएर हेर्थ्यौँ, हामी पनि वहाँ रमाउँथ्यौँ। धेरै जसो काठमाडौँतिरको जात्राहरू पनि झगडा हुन्छ बेलुका बेलुका भन्ने कुरो हुन्थ्यो। त्यसमा पुलिस सेक्युरिटी टाइट गरोस्, त्यति नै हो, अरू के कुरा छ र भनेको। यस्तै उस्तो बैठकले बिस्का जात्रा नयाँ वर्ष 2078 का अवसरमा गरिने पूजा पाठ, सप्ताह, पिकनिक स्वास्थ्यका मापदण्ड पालन गरेर मात्रै गर्न अनुरोध गर्ने निर्णय गरेको थियो। यस्तो कुरा गरिरहेछ। चितवनमा सबैजसो ठाउँले अहिले पिकनिक टुर यताउति लैरहेका छन्, कहीँ रोकेको छैन कि कहीँ छेकेको छैन कि जात्रालाई किन रोक्नु पर्यो?
हाट बजारमा त्यो जात्राभन्दा भिड त हुँदैन, तर हाट बजार जात्राकै लेभलको भिड हुन्छ। यो सबै चिज चाहिँ सोचेर चेक गरेर सरकारले गरे भए हुन्थ्यो। यो चाहिँ मलाई चित्त बुझ्दैन। देशको सानै मान्छु म, नेपालको चाडपर्व जुनसुकै जातको होस्, अनि यो मनाउनु दिन्छु त्यो मनाउनु दिन्न, कसैलाई क्याटेगोरी छुट्याउनै पनि परेको छैन, कहाँको के हो छुट्याउनै परेको छैन। देश भनेर चिनिने नै नेपालका चाडपर्व, नेपालका धरोहरहरू, यिनीहरूको संरक्षण हुनुपर्छ। आफ्नो कल्चर, रीतिरिवाज, धर्म, वेशभूषा, ड्रेस के के हुन्छ त, त्यो नेपालीपन जुन छ त्यो चाहिँ आफूले जति सक्छ त्यति त प्रिजर्भ त गर्नु पऱ्यो नि, सकेको गर्ने त हो नि होइन। अब स्कुलले जबरजस्ती फाइन तिराउँछ नेपाली बोल्दा, बोर्डिङ पढ्नेहरू सबैलाई सोध्नुहोस्, सबैभन्दा गाह्रो लाग्ने विषय नेपाली नै भन्छ। किन त? सरकारले त्यही गरिदिएछ, आफ्नै भाषालाई सिद्धाउने काम गरिरहेछ। बरु इङ्ग्लिस एउटा सब्जेक्ट राखेर सरकारी स्कुलमा जुन हुन्थ्यो पहिला पहिला त्यही गरे भए इङ्ग्लिस त हल्का जाने नि त अर्काको भाषा हो नि त त्यो, त्यही हामीलाई बढी इम्पोर्टेन्ट थिएन नि होइन। लास्टमा त जाने विदेशै हो, अर्काकै भाषा चाहिन्छ भन्ने हो भने कुन कुन चाहिन्छ त? खाडी मुलुकको भाषा बढी चाहिन्छ नेपाललाई, अरबिक भाषा होइन। अब त हिन्दी चाहियो, चाइनिज चाहियो, यता यता नजिकै छ बोर्डर पारी, यतै ठुल्ठुलो इकोनोमी पनि हो, यतै काम गरेर पाएछ अहिले, त्यही होइन र? सबै देशको भाषा सिकाउँदै हिँड्नुपर्छ त्यो तालले त। त्यो होइन, आफ्नो देशमा अब अप्सनल सब्जेक्टहरू चाहिँ अरू भाषाहरूलाई दिए मान्छेले आफै चोइस गरेर पढ्छ कि, आफ्नै भाषा पनि एउटा एक्स्ट्रा सब्जेक्ट अप्सनल सब्जेक्टमा एक्स्ट्रामा पढ्न पाओस्, चोइस हो नि त उसको। त्यो भएर हरेक भाषा र धर्म, हरेक जातको, हरेकको रीतिरिवाज, हरेकको चाडपर्व संरक्षण होस्, पुरानो धरोहरको संरक्षण हो। अब धराएर त्यही पुरानो स्टाइलले बनाउला भनेको सिमेन्टको बिल्डिङ बनाइदियो, के ताइन तुइको, त्यो प्रिजर्भ गर्नेमा भन्दा डिस्ट्रोय गर्नेमा सरकार लागिरहेछ। मेन सरकार केन्द्रीय लाग्यो कि लोकल लाग्यो कि मेयर लाग्यो कि को लाग्यो त्यो जनतालाई पनि थाहा होला, को लाग्यो त्यसको विरुद्धमा लाग्नुहोस्। तोडफोड तामझाम केही गर्नु त परेन। चाडपर्व मनाउनु पाउनु पनि सबैको अधिकार हो, मनाउनु पाउनु पर्यो। एउटा चिजमा चाहिँ होइन, यता चाहिँ सानोतिनो चाडपर्व भन्दै छेक्ने, अनि उता चाहिँ नेताको जुलुस चाहिँ सँगै हुन पाउने त्यो भयो भने चाहिँ राम्रो होइन नि त। सबैलाई इक्वल हुनु पऱ्यो है। देशलाई चिनाउने संसारमा जे चिज हो त्यस्तै चिजहरूलाई नै नेग्लेक्ट गरी गरी देशलाई नै के त नेपाल के त भन्दा केही न केही त्यस्तो चाहिँ बनाउनु भएन भन्ने त्यही मेरो एउटा विचार मात्रै। तपाईँहरूलाई के लाग्छ विषयमा? जात्रा सात्रा रोकेको ठिक कि मनाउनु दिएको ठिक? कोरोनाबाट बच्न यो प्रोसेस हो कि अरू नै कुनै कारण होला? आफ्नो विचार कमेन्ट गर्नुहोला। हवस् त, जय नेपाल।
Subscribe to the channel Mahesh Adhikari and press the bell icon to never miss a video.